तपाईँ जानुहोस्, तपाईँ जानुहोस्, जनप्रतिनिधि हामी केही गर्दैनौँ, तपाईँ चाहिँ जानुहोस्। तपाईँ यो सुरक्षाकर्मी होइन, तपाईँ सुरक्षाकर्मी होइन। तपाईँ कार्यालय जबरजस्ती कब्जा गरेको हो, यो जबरजस्ती कार्यालय कब्जा गरेको अवस्था हो।
हुन्छ, कर्मचारीले राम्रोसँग काम गरिरहेको अवस्था सधैँभरि अपमान गरेर लखेटेर अहिले चाहिँ एउटा कर्मचारीको लागि गेट लाउने, एकजना एउटा चाहिँ अफिसको काम गर्ने एउटा अफिसरलाई गेट लाउने।
आफ्नो कार्यालयमा गएर काम गर्नुहोस् तपाईँहरू,
ए हामी खान नपाउँदाखेरि चुप लाएर काम गर्ने सर।
आफ्नो आफ्नो कार्यालयमा गएर काम गर्नुहोस्, काम छोडेर यहाँ यस्तो गर्नु पाएन तपाईँहरूले।
4 महिना कुरिसक्यो सर, हामी 4 महिना भइसक्यो सर।
ज्ञापन पत्र दियौँ, भेट्न प्रयास गऱ्यौँ तर भेट्न दिँदैन।
महानगरपालिका स्ट्याटसले चल्दैन। म अनुरोध गर्न चाहन्छु, हाम्रो गार्जियन हो,
अनि के अब के आवश्यकता पर्यो, लगाउनु पर्ने आवश्यकता पर्यो?
को
धेरै मान्छे विभिन्न बाहिरको मान्छे आएको।
न्यायसङ्गत छ। नगर प्रहरी आज चाहिँ नि कार्यकारीको कोठाभरिदेखि लिएर गएर सबै नगरपाली यहाँ खत्याइएको छ। यतिखेर चाहिँ यो 11 बज्दैछ, यतिखेर चाहिँ
हाम्रो सरकारले जसलाई पठायो त्यसकोमा छौँ, तर कर्मचारीका प्रति पनि अन्याय हुनु हुँदैन, सरोज गुरागाईका प्रति पनि।
फेरि माथि आउनु पर्ला है साथी हो, तल आउनुहोस्।
यसरी यसरी पाइन्छ
होइन, उहाँहरू पनि त महानगरकै कर्मचारी हो नि।
हामी खान नपाउँदा हाम्रो जबरजस्त भएन सर, हामी खान नपाउँदा हाम्रो दुश्मन भएन सर,
होइन? उहाँहरू हाम्रो के दुश्मन छ र? सँगै काम गर्ने हामी त सुरक्षा गर्न दिनुहोस्, हाम्रो सुरक्षा गर्न दिनुहोस्, प्लिज गइदिनुहोस्। हामी महानगर कर्मचारी सुरक्षा गरिदिनुहोस्।
किन जाने सर? हामीले खान नपाएको कसले बुझेको सर?
हाम्रो जनप्रतिनिधिहरू यहीँ हुनुहुन्छ, तपाईँहरू नआउनुहोस्, गइहाल्नुहोस्, कार्यालयमा गएर काम गर्नुहोस्, यहाँ नबस्नुहोस्।
गर्छौँ कामै गर्नुलाई, अब तपाईँहरू जस्तो तपाईँ गर्नु न अब काम, पुलिस लगाएर सबै।
आउनुभएको छ तपाईँहरू?
म चिन्दिनँ सरोज गुरागाईलाई, म व्यक्तिगत रूपमा म चिन्छु त केवल प्रमुख प्रशासकीय अधिकृतलाई म चिन्छु।
उपप्रमुखज्यू हुनुहुन्छ, सम्पूर्ण कर्मचारी साथीहरू यहाँ उपस्थित भइसक्नु भएको छ। तसर्थ आउँदै गर्नुभएका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हामीले ससम्मान स्वागत सहित काठमाडौँ महानगरपालिकाको उहाँको सचिवालयमा अर्थात् उहाँको कार्यकक्षमा लगेर हाजिर गराउनका निम्ति हामीले उहाँलाई स्वागत गरौँ।
त्यहाँबाट कता बाटो
अनि के अब के आवश्यकता पर्यो, लगाउनु पर्ने आवश्यकता पर्यो। र अर्को कुरा प्रष्टसँग कुरा के भनेदेखि हामीलाई जुन आदेश छ त्यही आदेश अनुसार कार्यान्वयन हुन्छ, त्यति भन्नु।
आदेश कस्तो छ सर? जनतालाई जान्न चाहन्छु म, आदेश कस्तो छ?
अनि यो कुरा चाहिँ मलाई भन्दा बढी चाहिँ त माथि सुन्नु होला, तपाईँले देख्नु भएको छ।
जस माथिबाट चाहिँ यही आदेश पाउनु भएको छ।
अहिले म बोलिनँ, तपाईँ केही समयपछि म बोल्नुला। यो विषयमा म पछि बोल्नु।
हजुर, के हो हाजिर गराउनु?
कर्मचारी हौँ हामी सबै, स्वागत गरौँ। हामीले पटक पटक भन्यौँ महानगरको व्यवस्थापनसँग छिटोभन्दा छिटो कार्यकारीको व्यवस्था गर्नुहोस् र कर्मचारीहरूलाई दैनन्दिन काम लगाउने तर उसको पारिश्रमिक नदिने काम नगर्नुहोस्, तपाईँहरूले बन्द गर्नुहोस्, तत्काल समस्याको निकास गर्नु भने हो।
हजुर भनेको तपाईँहरूलाई कार्यकारी पुरानै चाहियो कि नयाँ चाहियो भन्ने कुरा?
होइन, पुरानै चाहियो नयाँ चाहियो भन्ने कुरा राज्य जान्दछ, महानगरपालिका जान्दछ। उहाँलाई अहिले दोषी भनिएको छ, दोषी हो भने कारवाही गरिदिनु पर्यो, निर्दोष हो भने उहाँलाई स्वागत गरेर तलब खुवाउनु पर्यो। कुरा त्यति हो।
भनेको दोषी भनिएको छ भन्नुको अर्थ उहाँलाई पनि हाजिर गराउन खोज्नुभयो तपाईँहरूले?
होइन, दोषी भन्ने कुरा दोषी निर्दोषी कुरा होइन, हामीले अहिले तत्काल समस्याको समाधान होस् भनेर हामीले भन्यौँ।
हजुर,
के गर्दा समस्याको समाधान हुने हो, के गर्दा छिटोभन्दा छिटो कर्मचारी साथीहरूको तलब भत्ता चाहिँ खुवाउन सकिन्छ, त्यति हो कुरा।
पाउनु पर्यो एकदम। शुभ नाम सरको के हो? हजुर,
मेरो शम्भु बराल।
होइन, धेरै मान्छे विभिन्न बाहिरको मान्छे आएको,
विभिन्न कोही पनि आउँदैनन्, कोही पनि आएका छैनन्।
बाहिरको मान्छे आएको, अरूहरूको
यी सबै कर्मचारी हुन्, यी सबै कर्मचारी हो, चिन्नुहुन्छ
अरू कोही हाम्रो नगरपालिका कर्मचारी तलै बस्छ, कोही छिर्दैन न तल, बाहिर मान्छे छिर्दैन।
हजुर,
बाहिर कोही छिर्दैन।
नमस्ते।
के हो खास यहाँहरूको कार्यकारीलाई हाजिर गराउने सोच हो कि के हो?
केही छैन, हाम्रो यसो कार्यकारीलाई प्रवेश गराउने छ।
हजुर, भनेको हाम्रो सरोज गुरागाई जो हुनुहुन्छ,
आएको छैन, आउनु न पहिला।
ए
मान्छे आएको छैन, अहिले चुप लाएर बस्नु। पत्रकार साथीहरू भित्र
त्यही त, यहाँ कोही चाहिँ रोक्न खोजेको, कोही चाहिँ छिराउन खोजेको, विवाद भयो त यहाँनिर।
कोही रोक्न खोजेको होइन, कसैले रोक्न खोजेको होइन।
हजुर,
हामीले बुझाएको छ।
जात्रा
यो केही छैन, यस्तो भइरहन्छ, आफू यस्तो हुन्छ, केही छैन।
हजुर हजुर
क्लियर भन्नुहोस्, खास तपाईँको विवाद के हो? खासमा आफू मिल्छ क्या यो कुरो, के तपाईँहरू आत्तिनु पर्दैन, पहिला आउनु न।
हजुर,
हामी त आत्तिएको छैन, सरहरू चाहिँ आत्तिनु भयो कि भन्ने अहिले अवस्था हामी किन आत्तिने? अहिले अवस्था त्यस्तो देखियो। तुरुन्तै बोर्ड मिटिङ हुन्छ,
सेवाग्राही आएर धमाधम काम गर्ने बेलामा यहाँ गेट लाएर बस्नु भएको छ, के कारणले गेट लगाइयो?
लाग्दैन भने के भयो?
अब यसको हामी प्रश्न गर्न चाहन्छौँ। हुन्छ, कर्मचारीले राम्रोसँग काम गरिरहेको अवस्था सधैँभरि अपमान गरेर लखेटेर अहिले चाहिँ एउटा कर्मचारीको लागि गेट लाउने, एकजना एउटा चाहिँ अफिसको काम गर्ने एउटा अफिसरलाई गेट लाउने, यो गेट महानगरपालिकाले गेट लाउने कतिको न्यायसङ्गत छ? नगर प्रहरी आज चाहिँ नि कार्यकारीको कोठाभरिदेखि लिएर गएर सबै नगरपालिका यहाँ खत्याइएको छ।
हो।
यतिखेर चाहिँ यो 11 बज्दैछ, यतिखेर चाहिँ सबै जनताहरू सेवा लिन आइरहेको अवस्थामा
तपाईँहरूको असन्तुष्टि सङ्घीय सरकारसँग हो कि मेयरसँग हो?
हाम्रो दुवैसँग हो।
किन हो?
किन हो भनेपछि चाहिँ तपाईँको सरकारले पनि कर्मचारी समयमा पठाउनुपर्छ र सर्वबडाको लागि गर्नुपर्छ र नगरपालिकाले पनि कसरी चाहिँ नि त्यो कर्मचारीको गलत छ भने गलतको लागि चाहिँ नि सही गराउनुपर्छ र यदि गलत छैन भने राम्रोसँग छानबिन समिति गठन गरेर काम गरिरहेको अवस्थामा जुनै पनि कर्मचारी आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले अपमान गरेर पठाइएको फिल भएको छ हामीलाई। त्यसैले कर्मचारीलाई न्याय गर्ने पनि निकाय हुन्छ, कर्मचारीलाई न्याय गर्ने हरेक निकाय छ नि, त्यो निकायभन्दा माथि रहेर संविधानभन्दा माथि रहेर चाहिँ कसैले पनि कारबाही गर्ने अधिकार छैन।
हजुर हजुर,
त्यसको खिलाफमा चाहिँ आज यो कर्मचारीहरू यहाँ उठेको हो र हामी एक भएर उठिराखेको अवस्था छ।
अहिले जुन एउटा अनुसन्धानको घेरामा हुने अहिले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको हाजिरीको लागि तपाईँहरूको उपस्थिति हो कि प्रमुख प्रशासकीय अधिकृत जो भए पनि हुने भन्ने हो कि के हो खास कुरा?
जो भए भन्दा पनि हाम्रो चाहिँ नि यो हो, सरोज अधिकारीजीले गलत गर्नु भएको छ भने त्यसलाई चाहिँ नि निकाय छ नि त, सही गलतको लागि कारबाही गर्ने निकाय छ नि, त्यो निकाय मार्फत गरिनुपर्छ, न कि महानगरपालिकाको चाहिँ हाजिर गराउनुपर्छ, काम गर्न दिनुपर्छ।
होइन भने उहाँलाई हाजिर गराउनुपर्छ भन्ने हो?
र हामी यो चाहिँ नि अहिले अब हाजिर मात्रै होइन, उहाँको निरन्तरताको लागि पनि हाम्रो आन्दोलन हो, निरन्तर हुनुपर्छ।
उहाँकै निरन्तरता, उहाँकै निरन्तरता।
उहाँलाई चाहिँ छानबिन गर्ने छानबिन गर्छन्, अपमान गरेर पठाइएको छ। उहाँले गलत गर्नु भएको छ भने कारवाही गर्ने निकाय छ, कसैले एक व्यक्तिले मात्रै गर्ने अधिकार चाहिँ छैन।
भनेपछि सरोज गुरागाई बाहेक अर्को प्रशासकीय अधिकृत यहाँहरूलाई अहिले स्वीकार्य छैन।
अहिले हामीलाई आजको लागि चाहिँ प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई नै हो।
सरकारले जसलाई पठायो त्यो हाम्रो मान्य हो।
हो।
हाम्रो कुनै अमुक कुनै व्यक्तिका लागि हामी यहाँ उत्रिया होइनौँ।
हजुर
हाम्रो सरकारले जसलाई पठायो त्यसकोमा छौँ, तर कर्मचारीका प्रति पनि अन्याय हुनु हुँदैन। सरोज गुरागाईका प्रति पनि अन्याय हुनु हुँदैन, अर्काका प्रति पनि हुनु हुँदैन।
हजुर
यत्र सारा जनप्रतिनिधि 32 वडाका वडा अध्यक्ष, कार्यपालिका सदस्य हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ, त्यसको नेतृत्व नगर प्रहरीले गर्ने, नगरपालिका भित्रै नगर प्रहरी परिचालन गर्नका लागि राखेका हो। नगर प्रहरी
हजुर हजुर।
त्यसको लागि भर्ना गर्नु भएको हो।
यो सबै कर्मचारीको आवाज हो कि केही युनियनहरूको हो?
सबै कर्मचारीको आवाज हो, होल कर्मचारी हो।
तपाईँहरू यो
के कार्यकारी नछिराउनको लागि हो ड्युटी गरेको?
तपाईँ यो कुरा माग पुरा भएन, यो भएन भने महानगरपालिका कर्मचारीले काम गर्दैनन्।
हामीले सुनेअनुसार त यहाँका जो कर्मचारी युनियनहरू सङ्गठित हुनुहुन्छ भन्ने कुरा सुनेका छौँ।
युनियन पनि सबैका प्रतिनिधिमूलक संस्था हुन्, युनियनहरू हो।
हजुर
युनियनसँग पनि एउटा विधि प्रक्रिया, युनियन भनेर म युनियनको भनेर उभिएर आउने युनियन होइन नि त।
हजुर।
युनियन पनि यही नेपालको संविधान कानुन अनुसार बनाइएका होला नि भने त्यो चिजलाई मान्ने कि नमान्ने उहाँहरूले? हाम्रो समाधानको मेन मियो भनेको मेयर साहब हो। मेयर साहबले निकाल्नुपर्छ। मेयर साहबले यहाँ आए भए हुन्थ्यो नि त हाम्रा माझ पनि, हामी पनि सुन्थ्यौँ नि उहाँको कुरा, उहाँ हाम्रा कुरा सुन्न तयारै नहुने। अनि तपाईँ कार्यकारी आउँदाखेरि उहाँले रोक्ने, तपाईँ गाडीमा व्हिल लक लगाउनु भएको छ, हेर्नुभयो तपाईँहरूले, खिच्नुभयो फोटो, त्यहाँ खिच्नुहोस् फोटो, व्हिल लक लगाउनु भएको छ नगर प्रहरी लगाएर। यस्तो अत्याचार पनि गर्न पाइन्छ कार्यालयमा? पूर्व प्रशासकीय अधिकृतको गाडीमा व्हिल लक लगाएको छ।
तपाईँहरूले जस्तो प्रमुख प्रशासकीय अधिकृत एउटा यहाँ मेयरसँग खबरदारी तपाईँहरूको स्वाभाविक होला, तर सङ्घीय सरकारसँग पनि तपाईँहरूले आवाज उठाउनु पर्दैन?
एकदम सङ्घीय सरकारसँग पनि हाम्रो माग हो। हामी अमुक मतलब यस्तो छ, हाम्रो मेयर साहबले गर्ने उहाँले गर्नुहुन्छ, उहाँले नसकेको कुरो नेपाल सरकारसँग हामी अनुरोध गर्छौँ।
त्यसको लागि के गर्नुभयो तपाईँहरूले? पहल गर्नुभयो?
हामीले ज्ञापन पत्र पनि दिएका छौँ, नेपाल सरकारलाई पनि अनुरोध गरेका छौँ, मन्त्रीज्यूलाई पनि भेटेका छौँ। त्यसको निकास जहाँबाट हुनुपर्ने हो त्यसले निकास खोल्नुपर्ने भन्ने कुरा मात्रै हो।
काठमाडौँ महानगरपालिकाले चाहिँ पटक पटक पत्रचार गरेको छ प्रमुख प्रशासकीय अधिकृतको लागि भन्ने त हामीले पत्रचार पनि देखिरहेका छौँ त।
पत्रचारले मात्रै कति हुन्छ, पहल गर्नु पर्यो नि, जिम्मेवार मान्छेले पहल गर्नु पर्यो, जसको जिम्मा हो, नगरवासीहरूले जसलाई जिम्मा दिएको हो उहाँले पहल गर्नु पर्यो। पत्रचार एउटा चिठी होइन, एउटा चिठी लेखिदिया भरमा होइन नि, उहाँले जानु पर्यो, आफ्नो समस्या बुझ्नु पर्यो, भन्नु पर्यो, कुरा गर्नु पर्यो।
कस्तो पहल हुन्छ? पत्रचार बाहेकको पहल के हुन्छ?
त्यति गरेर भएन भने हामी जान्छौँ मेयर साहबको पछाडि, हामी जान तयार छौँ। त्यो पहल गरे खै उहाँले?
भन्दा हामीसँग भेट्न तयार हुनु भएन। धेरै हाम्रो एउटा युनिटी बनाएर मेयर साहबलाई धेरैचोटि हामीले ज्ञापन पत्र दियौँ, भेट्न प्रयास गऱ्यौँ, तर भेट्न दिनु भएन।
उहाँले एउटा स्ट्याटस लेख्या भरमा जम्मै कुराहरू हुने, स्ट्याटसले चल्छ? महानगरपालिका स्ट्याटसले चल्दैन। म अनुरोध गर्न चाहन्छु, हाम्रो गार्जियन हो, मेयर साहबलाई जिम्मेवार भएर उपस्थित हुनुहोस्। महानगरपालिका स्ट्याटसको भरमा चल्दैन, यो कुरा चाहिँ बुझिदिनु पर्यो।
शुभ नाम सरको चाहिँ?
मेरो नरबहादुर साउद हो, म स्थानीय तह कर्मचारी युनियनको केन्द्रीय अध्यक्ष हो।
हजुर, अहिले यहाँ तपाईँ महानगरकै कर्मचारी हो?
म महानगरको कर्मचारी हो, म योजना अनुगमनमा काम गर्छु।
कुन विभागमा हुनुहुन्छ कि? हजुर, हस्, thank you.
फेरि माथि आउनु पर्ला है साथी हो, तल आउनुहोस्।
सरोज सर, कति समयपछि फर्किँदै हुनुहुन्छ तपाईँ?
कार्यालय कब्जा गरेको पाइन्छ, कार्यालय जबरजस्ती कब्जा गरेको हो, यो जबरजस्ती कार्यालय कब्जा गरेको अवस्था हो।
हजुर, उहाँ होइन, उहाँहरू पनि त महानगरकै कर्मचारी हो।
यसरी चाहिँ पाइन्छ
हामी खान नपाउँदा हाम्रो जबरजस्ती भएन सर।
होइन? उहाँ र हाम्रो के दुश्मन छ र? सँगै मिलेर काम गर्ने हामी त, हामी तपाईँहरूसँग दुश्मन छैन।
हामी खान नपाएर हाम्रो दुश्मन भएन सर।
हामी सुरक्षा गर्न दिनुहोस्, हामीलाई सुरक्षा गर्न दिनुहोस्, प्लिज गइदिनुहोस्।
हामी खान नपाएको कसले याद गरेछ सर?
हामी महानगरको कर्मचारी सुरक्षा गरिदिनुहोस्,
किन जाने सर? हामी खान नपाएको कसले बुझेछ सर? हामी खान दिनु न हामीलाई।
त हाम्रो सुरक्षा गर्नुहोस्,
अनि किन त सर? हामी खान दिनु त सर।
हामीलाई सुरक्षा गर्नु दिनुहोस्। ओए कर्मचारी सबलाई पठाइदियो, जनप्रतिनिधि केही नभन, कर्मचारीलाई बाहिर पठाइदियो,
भित्र भित्र सबै भित्र।
बाहिर पठाइदियो कर्मचारीलाई। जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, कर्मचारी यहाँ किन हस्तक्षेप? आफ्नो कार्यालयमा गएर काम गर्नुहोस् तपाईँहरू,
ए हामी खान नपाउँदाखेरि चुप लाएर काम गर्ने सर।
आफ्नो आफ्नो कार्यालयमा गएर काम गर्नुहोस्।
4 महिना कुरिसक्यो सर। हामी 4 महिना भइसक्यो सर।
काम छोडेर यहाँ यस्तो गर्न पाइन्न तपाईँहरूले।
हाम्रो समस्या कसलाई बुझेछ सर?
तपाईँहरू जानुहोस्। ओए प्रहरी अगाडि बढ, प्रहरीहरू।
हामी भोक लागेको बेला तपाईँहरूले के गरिरहेको छ सोध्नु आएको छ यहाँ हामीलाई।
कुन कुन स्टेसन छ भित्रतिर? कार्यालयमा सुरक्षा कुरो छ, सुरक्षा विभिन्न किसिमको यहाँ चाहिँ सुरक्षा आवश्यक छ। त्यो कर्मचारीलाई बाहिर पठाइदेऊ।
पुलिसहरू बाहिर।
यहाँ अगाडि बढ, अगाडि बढ। तपाईँ जानुहोस्, तपाईँ जानुहोस्। जनप्रतिनिधि हामी केही गर्दैनौँ, तपाईँ चाहिँ जानुहोस्। तपाईँ यहाँ सुरक्षाकर्मी होइन, तपाईँ सुरक्षाकर्मी होइन, तपाईँ सुरक्षाकर्मी हामी हो।
बढी अधिकार छ।
ए अगाडि बढ प्रहरी, ए मिडियाको साथी आउनुहोस् अगाडि, यहाँ तपाईँ आउनुहोस्, आउनुहोस्। जनप्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरू कर्मचारी आफ्नो काम गर्न जानुहोस्। जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, तपाईँहरू कर्मचारी आफ्नो कुर्सीमा काम गर्नुहोस्।
तपाईँले लाउने नि काम, कर्मचारीले आफ्नो
हाम्रो जनप्रतिनिधिज्यूहरू यहीँ हुनुहुन्छ, तपाईँहरू नआउनुहोस्, गइहाल्नुहोस्। कार्यालयमा गएर काम गर्नुहोस्, यहाँ नबस्नुहोस्।
गर्छौँ, कामै गर्नुलाई अब तपाईँहरू जस्तो तपाईँ गर्नु न अब काम, पुलिस लगाएर सबै। अब हामी
ए अगाडि बढ, अलिकति मिडियाको साथीहरू प्लिज ब्याक गरिदिनुहोस् प्लिज।
बाटो छोडिदिनु न।
गाडो ए उता मिडिया साथी ए अगाडि बढ, अगाडि आऊ। ए दुई चारजना ए कर्मचारीहरू जानुहोस् है तपाईँहरू, कर्मचारी मिडिया साथीहरू जानुहोस्। मिडिया साथीहरू, मिडियाका साथीहरू प्लिज गइदिनुहोस् न पछाडि, सास फेर्न गाह्रो भइसक्यो। सब बस यहाँ सबै भयो। यहाँ फोहोर तोडफोड कसैले नगरौँ है। बस मिडियाका साथीहरू हटिदिनुहोस् त प्लिज तपाईँहरू। तपाईँहरू हटिदिनुहोस् न प्लिज।
व्यवस्थापन गर्ने र मुख्य कुरो काठमाडौँ महानगरपालिकाको कार्यालय आज ठप्प चाहिँ छ भने काठमाडौँ महानगरपालिका सँगसँगै हाम्रो वडाहरू पनि ठप्प हुँदै गएको अवस्था छ। अब अहिले हामी मेरो वडाको लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 6 को म अध्यक्ष हुँ भने तर मेरो काम कारबाहीको कारणले गर्दाखेरि अहिलेको वर्तमान अवस्थामा मैले चाहिँ वडा अध्यक्ष हुँ भनेर मैले चाहिँ एउटा आभास तथा प्रत्याभूति मैले गर्नु पाएका छैन। मैले कुन प्रकारका चाहिँ मैले आभास गरेको छु, म वडा अध्यक्ष होइन कि अहिलेको लागि म केवल सिफारिस अध्यक्ष मात्रै हुँ म, ताकि मैले सिफारिस बाहेक मैले अरू कुनै कामकाज मैले गर्नु पाएका छैन हामीले। त्यस कारणले गर्दाखेरि अहिले वडामा पनि जसरी महानगरपालिका एउटा अनिर्णयको बन्दी अस्तव्यस्त भइरहेको छन्, त्यसै अनुरूप वडा कार्यालय पनि अनिर्णयको बन्दी र अस्तव्यस्त भइरहेको छन्। र यो अस्तव्यस्तलाई कसरी हुन्छ, एउटा यसलाई चाहिँ मार्ग प्रशस्त आज गर्नुपर्छ, आज हुनुपर्छ। हामीलाई कुनै व्यक्ति विशेषको नाम जोडेको प्रमुख प्रशासकीय अधिकृतसँग हामीसँग सवाल छैन। हामीलाई सवाल के छ भन्दाखेरि काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतले यहाँको काठमाडौँ महानगरपालिकालाई जुन चाहिँ हाम्रो एउटा चाहिँ समृद्ध महानगरपालिका हुनुपर्छ र बनाउनुपर्छ र एउटा सांस्कृतिक सहर हामीले बनाउनुपर्छ भन्ने जुन चाहिँ हाम्रो उद्देश्य छ, जुन चाहिँ एउटा अभियान जो छ, यो अभियानलाई फुलफिल गर्नुको निमित्त पनि काठमाडौँ महानगरपालिकामा काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत आउनुपर्छ, कुनै व्यक्ति विशेषलाई आउनुपर्छ भनेर हामीले भन्नु खोजेको होइन।
यो भन्ने भएन हैन, जस प्रमुख प्रशासकीय अधिकृत चाहियो
यो भनेको हामीले कुनै व्यक्ति विशेषलाई नाम तोक्ने अधिकार हामीलाई छैन, तर अधिकार हामीलाई के छ
भनेको दाइ आजको यो जुन यो विरोध सभा भनौँ अथवा यो जुन जमघट प्रमुख प्रशासकीय अधिकृतमा सरोज गुरागाई दोहोऱ्याउनु पर्छ भन्ने होइन, जस त्यो पदमा रिक्त भएको पदमा निर्णय हुनको लागि भए पनि मान्छे चाहिँ चाहियो भन्ने हो, अथवा सल्लाह गरौँ हामी सबैजना बसौँ भनेर के हो सर खासमा चाहिँ?
र अहिले तपाईँहरूलाई म उदाहरणको लागि जुन अहिले हामी जुन एउटा यो माटोमा उभिरहेका छौँ, यो माटोमा उभिँदै गर्दा पनि तपाईँ कति दुर्गन्धित तपाईँले सहेर तपाईँले म माथि हामीमाथि प्रश्न गरिरहनु भएको छ। मैले पनि यो दुर्गन्ध सहेर चाहिँ तपाईँहरूमाथि दुर्गन्धित तरिकाबाट चाहिँ मैले त्यो नाक थुनेर चाहिँ यहाँहरूलाई चाहिँ जवाब दिइरहनु अवस्था छ। हामी आफू स्वयं नै दुर्गन्धित चाहिँ एउटा स्थानमा बसेर हामी चाहिँ आफ्नो काम कारबाहीलाई अगाडि बढिरहेका छौँ भने अब हामीले कसलाई चाहिँ तपाईँको चाहिँ एउटा आशा गर्ने, को प्रति भरोसा गर्ने? त्यस कारणले गर्दाखेरि यो महानगरपालिकाको यो दुर्गन्धलाई चाहिँ मुक्त गराउनुपर्छ पहिलो सुरुमा हामी।
अध्यक्षज्यू,
यदि हामीबाट चाहिँ सुगन्ध चाहने हो भने
भनेको अहिलेका प्रमुख प्रशासकीय अधिकृत जो अनुसन्धानको घेरामा हुनुहुन्छ सरोज गुरागाई, उहाँलाई हाजिर गराउन हुनुहुन्छ, आउनुभएको छ तपाईँहरू?
म चिन्दिनँ सरोज गुरागाईलाई, म व्यक्तिगत रूपमा म चिन्छु त केवल प्रमुख प्रशासकीय अधिकृतलाई म चिन्छु।
हजुर हजुर हजुर
म कुनै व्यक्ति विशेषको नाम लिन मलाई अधिकार पनि छैन।
हजुर
त्यस कारणले गर्दाखेरि मैले चिन्ने भनेको नै काठमाडौँ महानगरपालिका कार्यालयको प्रमुख प्रशासकीय अधिकृत अहिलेको वर्तमान अवस्थामा अत्यन्त आवश्यकता छ।
हजुर।
आज हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाको प्राङ्गणमा 3500 कर्मचारीहरू आज चाहिँ जसरी हुन्छ प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ कार्यालयभित्र प्रवेश गराउनुपर्छ, कामकाज आजबाट प्रारम्भ गराउनुपर्छ भनेर यो आवाज मेरो होइन। मैले अहिले जे जति बोलेको कुराहरू यी सबै कर्मचारीको आवाज हुन्। कतिपय कर्मचारीको आवाज उनीहरू आफूले चाहिँ आफ्नो मुख र बिन्दुबाट मुखरित उनीहरू गर्नु सक्दैनन् होला, तर हामीले बोल्दै गर्दा जनताको पक्षमा पनि हामीले बोल्नुपर्छ र काठमाडौँ महानगरपालिकाको कर्मचारीको चाहिँ उहाँहरूको हकहितको लागि पनि बोल्नुपर्छ हामीले।
प्रमुख प्रशासकीय अधिकृत
त्यस कारणले गर्दाखेरि यो व्यथिति जो अहिले भइरहेको छ यसलाई अन्त्य गराउनुपर्छ। यसलाई अन्त्य गराउनुको निमित्त हाम्रो भन्दा पनि अझ महत्त्वपूर्ण भूमिका पत्रकार साथीहरूको हुन्छ। तपाईँहरूकै कारणले गर्दाखेरि आज चाहिँ यो कर्मचारीको मर्म र भावना, कर्मचारीको माग पक्कै पनि सम्बोधन हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले पनि यो जुन चाहिँ आज चाहिँ यो व्यथितिको विरुद्धमा तपाईँहरू पनि हुनुहुन्छ जस्तो मलाई लाग्छ। के तपाईँहरू भोको पेट देख्न चाहनुहुन्छ? पक्कै पनि देख्न चाहनुहुन्छ पत्रकार साथीहरू। पत्रकार साथीहरूले पनि यो काठमाडौँ महानगरपालिका चाहिँ एउटा समृद्ध महानगर होस्, एउटा सांस्कृतिक एउटा सहर होस्, हरेक कुराको व्यथितिको अन्त्य हुनुपर्छ, तपाईँहरूले पनि चाहिरह होला। त्यस कारणले गर्दाखेरि आज हामी यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाको जुन चाहिँ यो अस्तव्यस्त र अनिर्णयको बन्दीलाई चाहिँ आजबाट चाहिँ निकास हुनुपर्छ, निकास दिनुपर्छ, गाडी पुगाउनै पर्छ।
पुगाउँदै हुनुहुन्छ।
तपाईँ हामी सबैजना मिलेर पुगाउनुपर्छ। धन्यवाद।
सम्पूर्ण कर्मचारी साथीहरू कृपया यतापट्टिको कम्पाउन्डमा आइदिनु होला। सम्पूर्ण कर्मचारी साथीहरू माथि कार्यालयको झ्यालबाट बस्ने साथीहरू कृपया तल आउनुहोला। हामी काठमाडौँ महानगरपालिकामा कार्यरत झन्डै 5000 कर्मचारीहरूले आज करिब कतिपय साथीहरूले 5 महिना र कतिपयले 3 महिना आफूले सेवा गरेको पारिश्रमिक नलिकन भोकको पेटमा महानगरपालिकामा सेवा गरिरहेका छौँ। आज नेपाल सरकारको तर्फबाट काठमाडौँ महानगरपालिकामा खटाइएका प्रमुख प्रशासकीय अधिकृतज्यू आएर हाजिर गरेर हामीलाई तलब खुवाउने समग्र काठमाडौँ महानगरपालिकाको रोकिएको विकास निर्माणलाई तीव्रता दिनलाई एउटा पहल गर्ने पहल कदमीका स्वरूप काठमाडौँ महानगरपालिकाका सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू अर्थात् वडा अध्यक्षज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ, सबैजना उपप्रमुखज्यू हुनुहुन्छ, सम्पूर्ण कर्मचारी साथीहरू यहाँ उपस्थित भइसक्नु भएको छ। तसर्थ आउँदै गर्नुभएका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हामीले ससम्मान स्वागत सहित काठमाडौँ महानगरपालिकाको उहाँको सचिवालयमा अर्थात् उहाँको कार्यकक्षमा लगेर हाजिर गराउनका निम्ति हामीले उहाँलाई स्वागत गरौँ। म सम्पूर्ण कर्मचारी साथीहरूलाई लामबद्ध भएर कृपया आउन अनुरोध गर्न चाहन्छु। माथिल्लो कम्पाउन्डमा बस्नुहुने साथीहरू कृपया भर्याङमा लामबद्ध रहनुभएका साथीहरूलाई म कृपया तल झर्नको निम्ति अनुरोध गर्न चाहन्छु। कृपया सम्पूर्ण साथीहरू।
र महानगरमा जनप्रतिनिधि आउँदै गर्दाखेरि हामीलाई पनि एउटा ठुलो विश्वास लागेको थियो काठमाडौँ महानगरपालिका धेरै माथि जान्छ भन्ने। र परिस्थितिले कस्तो कोल्टो फेर्यो भने आज हामी इतिहासमै नभएको कुरो 4 महिना 3 महिनासम्म शिक्षकले त 5 महिनासम्म तलब नखाएको अवस्था छ। यसको पीडाका साथ आज हामी जनतालाई सेवा नदिन सक्ने अवस्थामा पुगेका छौँ आज यस समयसम्म। र म सम्पूर्ण सेवाग्राही दाजुभाइ दिदीबहिनीहरूलाई काठमाडौँ महानगरपालिकामा कार्यरत कर्मचारी युनियनका तर्फबाट क्षमा याचना माग्न चाहन्छु। हाम्रो बाध्यता हो, हामीले धेरै लामो समयदेखि पर्खिराखेका थियौँ।
हाम्रा जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग अनुरोध गर्यौँ, मेयर साहबलाई पनि अनुरोध गर्यौँ, नेपाल सरकारलाई पनि अनुरोध गर्यौँ, त्यसको निदान हुन सकेन र हामी बाध्य भएर आज यो अवस्थामा पुगिरहेका छौँ। यो हाम्रो रहर होइन। म यहाँ पत्रकार मित्रहरू पनि हुनुहुन्छ, अनुरोध गर्न चाहन्छु। यो हेर्दै गर्दाखेरि आज बडा दुःख लागेको छ। काठमाडौँ महानगरपालिकाको जनशक्ति महानगरपालिकाकै विरुद्ध उभ्याउने प्रयास भएको छ। म यसको घोर भर्सना गर्न चाहन्छु। महानगरपालिकामा यत्रो शान्ति सुरक्षादेखि लिएर महानगरपालिकाले भर्ना गरेर तलब खुवाएर साथीहरूलाई यहाँ राखिराख्नु भएको छ। आज महानगरपालिका विरुद्धै उहाँहरू उभिएको जस्तो महसुस हामीलाई भएको छ। यो हुनु हुँदैन थियो, यो अत्यन्त अपमानजनक कार्य हो। उहाँहरूले कमसेकम यति गर्दाखेरि वडा अध्यक्षहरूसँग सल्लाह गर्नु पर्थ्यो, मेयर साहबले राखेर मिटिङ राखेर छलफल गरेर सौहार्दपूर्ण तरिकाले यो गरेको भए हामीले पनि यस्ता कुराहरू हुन्छन् राजनीतिक क्षेत्रमा, हामीले पनि बुझेका छौँ। यो उहाँहरूको नितान्त व्यक्तिगत कुरा हो। मेयर साहबले के गरिराख्नु भएको छ, उहाँको राजनीति गर्ने कुराहरूमा हाम्रो हस्तक्षेप छैन र मेयर साहबलाई असहयोग गर्ने हाम्रो चाहना पनि होइन। म यहाँ स्पष्ट भन्न चाहन्छु, मेयर साहबलाई पर्सनल्ली युनियनका नाममा हामीले उहाँलाई असहयोग गर्ने हाम्रो कुनै चाहना नभएको हुनाले।